असार तेस्रो साता चितवन राष्ट्रिय निकुञ्जको भाले जङ्गली हात्ती ध्रुवेले दुईजनाको ज्यान लियो। चितवनको भरतपुर महानगरपालिका 23मा 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको घरमै बसिरहेको बेला हात्तीले आक्रमण गरेको थियो। घटनास्थलमै आमा छोराको ज्यान गएको हो। हात्ती धपाउने प्रयासमा आशिकाका श्रीमानले आगो बाल्न खोज्दा घर नै जलेर नष्ट समेत भयो। यो पछिल्लो प्रतिनिधि घटना मात्रै हो। मुख्य गरी राष्ट्रिय निकुञ्ज आसपास संरक्षण र मध्यवर्ती क्षेत्रमा दैनिक जसो वन्यजन्तुको आक्रमणबाट नागरिकको मृत्यु हुने गरेको छ, जसकारण मानव र वन्यजन्तु बीचको द्वन्द्व अहिलेको जल्दोबल्दो विषय बन्न पुगेको छ। राष्ट्रिय र सामुदायिक वन आसपासको क्षेत्रमा समेत वन्यजन्तु र मानवबीच कुनै न कुनै रूपमा द्वन्द्व भइरहेको पाइन्छ। आजको एनपी रिपोर्टमा हामी मानव र वन्यजन्तुबीच बढ्दो तनाव र वन्यजन्तुबाट भएका मानवीय क्षतिबारे चर्चा गर्नेछौँ। यसका साथै मानव र वन्यजन्तुबीच भइरहेका द्वन्द्वका कारणबारे गहिरोसँग विषय उठान गर्नेछौँ। प्रकृति, वन्यजन्तु संरक्षण र मानव जीवन रक्षालाई सन्तुलित ढङ्गबाट अघि बढाउने उपायबारेको विषयलाई पनि रिपोर्टको मुख्य विषय बनाएका छौँ। विषय प्रवेश गरौँ नेपालमा बाघको सङ्ख्यामा भएको उल्लेख्य प्रगतिबाट। पछिल्लो गणना अनुसार नेपालमा बाघको सङ्ख्या 429 पुगेको छ। विश्व बाघ दिवसका अवसरमा कृषि, वन तथा पर्यावरण मन्त्रालयले बाघको पछिल्लो गणना सार्वजनिक गरेको हो। सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 145वटा बाघ छन्। यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जमा 112, पर्सा राष्ट्रिय निकुञ्जमा 71, बाँके राष्ट्रिय निकुञ्जमा 51 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 50वटा बाघ छन्। संरक्षण क्षेत्र र वासस्थानमा भएको सुधार, शिकार प्रजातिको वृद्धि लगायतका कारण बाघको सङ्ख्या बढेको बताइएको छ। बाघको सङ्ख्या बढ्नुलाई नेपालमा प्रगतिको रूपमा हेरिएको छ। यद्यपि बाघ र चितुवाको आक्रमणबाट मानवीय क्षतिको श्रृङ्खला पनि डरलाग्दो छ। नेपालमा हिमालदेखि पहाड र तराईसम्मका क्षेत्र समेटेर विक्रम सम्वत 2030 साल यता विभिन्न समयमा संरक्षित क्षेत्रहरूको विकास गरियो, जसमा 6वटा संरक्षण क्षेत्र, एउटा शिकार आरक्ष, एउटा वन्यजन्तु आरक्ष र 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। 13वटा क्षेत्रलाई मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ। राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती तथा साझेदारी वन लगायतका वन व्यवस्थापन पद्धति पनि प्रयोगमा ल्याइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले 26 जातका स्तनधारी जनावर, 9 जातका पंक्षी र 3 जातका घस्रने जन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। नेपालमा कुल क्षेत्रफलमध्ये झाडी र बुट्यान समेत गरी 45.31% भूभाग वन क्षेत्रले ओगटेको छ। कुल भूभागमध्ये 23.39% संरक्षित क्षेत्र छ। वन्यजन्तु आक्रमणबाट वर्षेनी 34 जनाले गुमाउँछन् ज्यान। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 देखि 2081-82को 5 वर्षको अवधिमा वार्षिक औसतमा 34 जनाले वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाएका छन्। यसबाहेक सामुदायिक वन, कबुलियती तथा साझेदारी वन लगायतका क्षेत्रमा पनि वन्यजन्तुको आक्रमणबाट मानिसको ज्यान गएको थुप्रै घटना छन्। यी घटना समेतलाई जोड्दा वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाउने मानिसको सङ्ख्या बढ्न सक्छ। यस अवधिमा वार्षिक औसतमा 90 जना मानिस वन्यजन्तुको आक्रमणबाट सख्त घाइते हुने गरेका छन्। कोरोना कालमा सबैभन्दा धेरै 58 जनाको वन्यजन्तुको आक्रमणबाट मृत्यु भएको थियो। लकडाउनका कारण सहरी क्षेत्रमा आवत जावत ठप्प भई निकुञ्ज तथा आरक्षण वरपर मानिसको गतिविधि बढ्दा आक्रमणका घटना बढेको हो। निकुञ्ज तथा आरक्ष आसपासका क्षेत्रमा बढ्दो जनघनत्व र वन्यजन्तुमा पर्याप्त आहारको कमीले मानव बस्तीमा आउँदा जङ्गली जनावरको आक्रमणका घटना बढेको पाइएको छ। 5 वर्षको अवधिमा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका र घाइतेको सङ्ख्या तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। विभागको वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै मानिसको मृत्यु हात्ती तथा गैँडाको आक्रमणबाट भएको छ। कुल वन्यजन्तुबाट भएको मृत्युमध्ये 45% हाराहारीमा मृत्यु जङ्गली हात्ती तथा गैँडाबाट भएको छ। यस्तै दोस्रो ठूलो मृत्यु बाघ तथा चितुवाको आक्रमणबाट भएको पाइएको छ। कुल वन्यजन्तुबाट भएको आक्रमणमा बाघ तथा चितुवाबाट भएका आक्रमणको हिस्सा 37% छ। अरू बाँकी भालु, जङ्गली बँदेल, अर्ना लगायतका वन्यजन्तुबाट भएका छन्। आक्रमणका घटना सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुबाट भएका छन्।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
अतिक्रमण र चोरी शिकार मुख्य कारण। जीवन निर्वाहका लागि आआफ्नो काम गर्ने सिलसिलामा जब मानिस र वन्यजन्तुबीच भेट हुन्छ तब द्वन्द्व सुरु हुन्छ। अर्थात् अर्काको आश्रय स्थलमा अतिक्रमण गर्दा द्वन्द्व सिर्जना हुन्छ। संरक्षण र मध्यवर्ती क्षेत्र मानव बस्ती सहितका क्षेत्र हुन्। यी क्षेत्रमा 11,42,000 भन्दा बढी जनसङ्ख्याको बसोबास रहेको छ। यसैले संरक्षण तथा मध्यवर्ती क्षेत्रका बासिन्दा वन्यजन्तुको आक्रमणको बढी जोखिममा छन्। यस्तै राष्ट्रिय सामुदायिक लगायतका वन छेउछाउ बस्दै आएका स्थानीयवासी पनि वन्यजन्तु आक्रमणको भयबाट मुक्त छैनन्। द्वन्द्वका मुख्य कारण मध्यवर्ती क्षेत्रमा जनघनत्व बढ्नु, घाँस दाउरा वन पैदावारका लागि निकुञ्जको भर, वन्यजन्तुको अवैध चोरी शिकार तथा व्यापार, बस्ती विस्तार तथा जग्गा अतिक्रमण, वन्यजन्तुलाई पर्याप्त आहारको कमी, जैविक मार्ग खण्डीकरण तथा क्षयीकरण, मानिसमा प्रतिशोधको भावना पैदा हुनु। संरक्षित क्षेत्र तथा वन आसपास रहेका बासिन्दाको आय आर्जनको मुख्य स्रोत नै जङ्गल हो। उनीहरूलाई घाँस दाउरादेखि दैनिक जीविकोपार्जनका लागि वन क्षेत्रको भर पर्नुपर्छ। त्यसैले जङ्गली जनावरको आक्रमणको बढी जोखिममा उनीहरू नै छन्। हात्ती, गैँडा, बाघ, बँदेलबाट सबैभन्दा बढी मानवीय क्षति भएका छन्। हात्ती गैँडाले मानव बस्तीमा प्रवेश गरी आक्रमण समेत गरेको पाइएको छ। यता बाघको आक्रमण भने वन क्षेत्रमै बढी भएको अध्ययन प्रतिवेदनमा पाइएको छ। यस्तै पहाडी सामुदायिक वन क्षेत्रमा बाँदर, बँदेल, मृग लगायतका जनावरबाट बालीमा हुने क्षति पनि कम छैन। तराईका निकुञ्ज आसपासका भूभागमा जङ्गली हात्तीबाट बाली जोगाउन मुस्किल छ। मानिस र अन्नबालीमा मात्र होइन, घरपालुवा पशुमा पनि क्षति पुगेको छ। आर्थिक वर्ष 2077-78 देखि 2081-82सम्मको अवधिमा 22,461 पशु चौपायामा क्षति पुगेको छ। वन्यजन्तुको आक्रमणबाट सबैभन्दा धेरै आर्थिक वर्ष 2078-79मा 6,047वटा पशुधन नष्ट भएको थियो। 5 वर्षको अवधिमा पशुधनमा भएको क्षति तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्नुमा वन पैदावार र वन्यजन्तुको अवैध चोरी शिकार तथा व्यापारलाई पनि कारण मानिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वार्षिक प्रतिवेदनमा संरक्षित क्षेत्रको सिमानाभित्र र मध्यवर्ती क्षेत्रको सरकारी वन क्षेत्रमा बस्ती विस्तार तथा जग्गा अतिक्रमणलाई द्वन्द्वको मुख्य कारण ठहर्याइएको छ। आर्थिक तथा गैर आर्थिक लाभ र क्षति। संरक्षित क्षेत्रले देशको वातावरणीय, सामाजिक र आर्थिक पक्षमा उल्लेख्य भूमिका खेलेको राष्ट्रिय योजना आयोगको अध्ययनले देखाएको छ। नेपालमा रहेका 118 किसिमका इकोसिस्टममध्ये 80 किसिमका इकोसिस्टम संरक्षित क्षेत्रभित्र पर्दछन्। त्यसैले इकोसिस्टम संरक्षण तथा व्यवस्थापनमा संरक्षित क्षेत्रको भूमिका उल्लेख्य छ। यसको अलावा प्राकृतिक स्रोत तथा जैविक विविधताको संरक्षण तथा व्यवस्थापन मार्फत पर्यापर्यटनको विकासमा टेवा पुगेको छ। यस्तै राष्ट्रिय योजना आयोगले गरेको संरक्षित क्षेत्रले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी अध्ययन प्रतिवेदन 2079ले देशको कुल गार्हस्थ्य उत्पादनमा संरक्षित क्षेत्रको योगदान 1.10% रहेको देखाएको छ। यस्तै नेपाल घुम्न आउने विदेशी पर्यटकमध्ये 60% पर्यटकले संरक्षित क्षेत्रको अवलोकन गर्दै आएका छन्। यता वन्यजन्तुको आक्रमणबाट पुगेको क्षतिको क्षतिपूर्ति बापत वार्षिक औसतमा 13.25 करोड रुपियाँ बराबर खर्च हुँदै आएको छ। जैविक विविधता, वन्यजन्तुको संरक्षण र मानव सुरक्षालाई सन्तुलित ढङ्गबाट अघि बढाउनु सबै पक्षबाट हितकर हुनेछ। हात्ती, गैँडा, बाघ, भालुको सङ्ख्या बढेसँगै आक्रमणका घटनामा पनि वृद्धि आएको छ। संरक्षित क्षेत्रमा आहारको कमी हुँदा आहार खोजीका लागि वन्यजन्तुको बस्ती प्रवेश गर्ने क्रम बढेको छ। मध्यवर्ती क्षेत्रका बासिन्दालाई वन्यजन्तु जोगाउँदा हुन सक्ने लाभका बारेमा जानकारी गराई लाभको साझेदार बनाउँदा द्वन्द्व कम हुन सक्छ। यस्तै निकुञ्ज तथा सामुदायिक वन आसपासका क्षेत्रमा वैकल्पिक कृषि प्रणाली अपनाउँदा पनि वन्यजन्तुबाट बालीनानीमा हुने क्षति कम गर्न सकिन्छ।
कृषि तथा बस्ती क्षेत्रलाई जङ्गलबाट छुट्याउने गरी विद्युतीय तारबार, काँडे तार, ट्रेन्च खन्ने लगायतका पूर्वाधार निर्माणले पनि मानव वन्यजन्तु बीचको द्वन्द्व कम गर्न प्रभावकारी भूमिका खेल्न सक्छ। वन्यजन्तुबाट हुने क्षतिपूर्तिको दायरा बढाउँदै द्वन्द्व न्यूनीकरणमा स्थानीय सरकारको भूमिकालाई बढाउँदै लैजान सक्नुपर्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.